हेलो नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ। म आज हजुरलाई अर्को मेरो भ्लग्स भिडियो लिएर आएको छु। कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है। मेरो आजको यात्रा चाहिँ बेनी टु बागलुङ हुन्छ है। बर्खाको समय चाहिँ बाटो कस्तो छ हेरौँ। Let's start my video. लकडाउनको कारणले गर्दाखेरि बेनी बजार सबै बन्द छ प्राय। आमामा पहिरो सबै लग्छ यार, बाटो सबै लग्छ, खतरा रहेछ यहाँ त। यहाँ पनि माथिबाट पहिरो आएको छ मजाले। ल यहाँ चाहिँ धरहरा रहेछ है, ढलेको धरहरा यहाँ पुनर्स्थापना भएको सानो भए पनि काठमाडौँको झझल्को पुऱ्यायो यसले। म चाहिँ अहिले रत्ने चौर आएँ है। यो देखिएको रत्ने चौर हो, यहाँ स्कुल छ एउटा। पहिरो चाहिँ मजाले गएको छ यहाँ, काली माटी रहेछ। यो खोला चाहिँ बागलुङ र म्याग्दीको सिमाना। खोला तरेपछि चाहिँ बागलुङ नगरपालिका सुरु हुन्छ, बागलुङ जिल्ला सुरु हुन्छ। खोलाभन्दा अगाडि चाहिँ म्याग्दी जिल्ला बेनी नगरपालिका छ है त्यहाँ। यहाँ चाहिँ ढोडेनी खोला भन्दो रहेछ यो सिमाना खोलालाई। यहाँ चाहिँ पानी पर्सन केन्द्र पनि रहेछ। अब म चाहिँ बागलुङ नगरपालिका लाग्छु है। भाइ बागलुङ जाने बाटो यही हो, यतैको जान्छ? अँ, भ्लगिङ डिरोज भ्लग्स हुन्छ। मेरो भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गर न ल है। Okay bye, thank you. ल म यहाँबाट चाहिँ राइट साइड जान्छु। यहाँ अगाडि चाहिँ एउटा शालिग्राम सङ्ग्रहालय भन्ने छ, त्यहाँ चाहिँ जान्छु म, हेर्छु कस्तो छ, हजुरलाई पनि देखाउँछु। हेरौँ है यो कस्तो छ। यो मेरो बाइक यहाँ पार्किङ गर्छु म, माथि बाइक जाँदो रहेछ। ल यहाँ चाहिँ आइयो, शालिग्राम सङ्ग्रहालय हो है। लकडाउनको कारणले गर्दा छिर्न दिन्छ कि दिँदैन यहाँ। शालिग्राम सङ्ग्रहालय है, शालिग्राम सङ्ग्रहालयको एरिया हो यो। यो पहाडी चाहिँ पर्वत जिल्ला पर्छ। यो चाहिँ बागलुङ कुडिलेमा रहेको छ। यो शालिग्राम सङ्ग्रहालय हो है। यो भित्र चाहिँ यो सङ्ग्रहालय है, शालिग्राम सङ्ग्रहालय हो। यहाँ शालिग्राम सङ्ग्रहालय मात्र नभएर कालीगण्डकी कुन एङ्गलमा बगेछ भन्ने पनि थाहा हुन्छ नि यसमा है।
हजुर, यहाँ चाहिँ कालीगण्डकीको पूर्ण रूपमा म्याप देखाइएको छ।
त्यही त, त्यही त।
वृत्तचित्र जुन रियल म्यापमा जस्तो गुगल म्यापमा आधारित छ त्यस्तो नै म्यापमा चाहिँ राखिएको छ। यहाँ त्रिवेणी धामदेखि लिएर मुक्तिनाथदेखि लिएर दामोदर कुण्डको सम्पूर्ण कालीगण्डकीको शिरदेखि पाउसम्मको पहाड भाग, तराई भाग, हिमाल भागहरू सम्पूर्ण हामीले यहाँ अवलोकन गर्न सकिन्छ।
हजुरको मलाई छोटो परिचय दिनु न बरु।
मेरो चाहिँ सन्दीप पौडेल हो। म चाहिँ यहाँको भूपू छात्र हो र यहीँ अध्ययन गरेर अहिले यहाँको मन्दिरकोमा सेवाहरूमा नै म छु, यहीँ मन्दिरको सेवाहरूमा संलग्न छु।
कोही आउनुभयो भने उहाँसँग सम्पर्क गर्नु, उहाँले चाहिँ हजुरलाई यहाँको बारेमा सबै बताइदिनुहुन्छ र उहाँले सहजीकरण पनि राम्रोसँग हजुरलाई गर्नुहुन्छ।
हामी चाहिँ सङ्ग्रहालयभित्र पस्यौँ।
यहाँ चाहिँ दानपत्र रहेछ, पुरै गुफामा छ। यो चाहिँ सङ्ग्रहालय हो पुरै। कालीगण्डकी कुन एङ्गलमा बगेछ, कसरी बगेछ, कालीगण्डकीको शिरदेखि पाउसम्म है, मुस्ताङ देखि।
यहाँ यसरी चाहिँ लिन सक्नुहुन्छ।
हो ए
यतिखेर चाहिँ हामी नारायणी नदीको तीरमा जुन हरियो भाग छ, यो हरियो भागहरू चाहिँ राष्ट्रिय निकुञ्जको भागमा छौँ।
हजुर, यो हरियो भाग चाहिँ सबै राष्ट्रिय निकुञ्जको भाग रहेछ।
हजुर हजुर, यो राष्ट्रिय निकुञ्ज, त्यसै गरेर यो जति पनि यो नदीहरू कालीगण्डकीसँग जोडिएका छन् उनीहरू सबैलाई यहाँ हामीले दर्शन गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। यहाँ राजमार्गहरू, त्यसै गरेर हाइवेहरू, सम्पूर्ण टावरहरू।
यो चाहिँ राजमार्ग हो। यो चाहिँ गैँडाकोट रहेछ, हामी गैँडाकोट आएछौँ है हामी अहिले।
हजुर हजुर, हामी यतिखेर गैँडाकोटमा छौँ र यो भनेको देवघाट मन्दिरहरू छ।
हो हजुर,
अनि यस्तै गरेर अब हामीले हरियो भागलाई छोडेर बिस्तारै हामी पहाडतर्फ आइराखेका छौँ। यो पहेँलो भाग जति पनि हामी
तराई छोड्दै हामी पहाडतिर आइरहेको छौँ।
तराईतर्फ आउँदैछौँ, सरी तराईतर्फ आउँदैछौँ।
तराईतिर हो।
हामीले हरियो भाग छोडेर गर्दै गर्दै हामीले पहाड यो म्यापमा पनि उकालो उकालो हजुरहरूले देख्न सक्नुहुन्छ।
हजुर हजुर, हो हो, उताभन्दा यता चाहिँ अलि बढी उकालो उकालो हुँदै आएको छ।
हजुर, अनि यहाँ कालीगण्डकीहरूसँग जोडिएका नदीहरू, सम्पूर्ण कालीगण्डकीको आसपासमा भएका कालीगण्डकीमा हरेक 5-5 किलोमिटरमा, हरेक 10-10 किलोमिटरमा छुट्टा छुट्टै तीर्थ, छुट्टा छुट्टै महत्त्व बोकेका छन्। उनीहरूको हामीले यहाँ दर्शन गरिराखेका छौँ।
हो
यतिखेर चाहिँ हामी पर्वत यता रेडी हुँदै आइराखेका छौँ, रेडीतर्फ आइसकेका छौँ। यस्ता गरेर यो अलिकति लाइनको कारणले
हो, लाइनको कारणले गर्दाखेरि खासै
केही ल्याउनु म देखाइदिन्छु। ल,
हो त्यो लाइन नरहेछ कि ब्याड लकमा। अर्कोचोटि म बनाउँछु, आउँछु। यो ठाउँ चाहिँ एकचोटि हजुर आउनै पर्छ है सबैजना। यो ठाउँको प्रचार प्रसार गर्नु नि पर्छ हामीले।
यो पुला आश्रम म्याग्दीको जुन रहेको छ यतिखेर हामीले अब यो हजुर हजुर, म्याग्दीदेखि हामी उकालो मुक्तिनाथतर्फ, मुस्ताङतर्फ हामी लाग्दैछौँ।
हो, म्याग्दीको पुले आश्रम है। हो, हामी म्याग्दी आइपुग्यौँ भनौँ न है। मुक्तिनाथ हो,
अब यो पहेँलो भाग र हरियो भाग पनि सकिँदै बिस्तारै अब हामीले सेतो भागतिर अर्थात् हिमालीतर्फ हामीले आएका छौँ होइन।
सेतो भाग हो, हिमाली भेगतिर हो।
यसरी हिमालीतर्फ अहिले हाम्रो यात्रा भइराखेको छ।
ल, यो चाहिँ कालीगण्डकी शिर।
हजुर, यो कालीगण्डकीको नदीको अब यहाँ हामीले हिमाल, याक हिमालको काखमा मुक्तिनाथ भगवानको दर्शन गर्न सक्छौँ।
हजुर, हो, ल मुक्तिनाथ भगवान् हुन्छ उहाँ है।
हजुर, अनि यसरी मुक्तिनाथ भगवानको दर्शन गरिसके पछाडि गण्डकी नदीको सुरुवात भनेको मुक्तिनाथको 108 धारादेखि भएको हुनाले हामीले गण्डकी नदीको पूर्ण अवलोकन गरेका छौँ। अब काली नदीको अवलोकनको लागि काली नदी कागबेनीमा दामोदर कुण्डदेखि आउँछ र मुक्तिनाथबाट गण्डकी नदी आएर जोइन हुने ठाउँलाई चाहिँ कागबेनी भनेर भनिन्छ। अहिले हामी कागबेनीको क्षेत्रमा छौँ।
कागबेनी क्षेत्र हो यो।
हजुर, कागबेनीदेखि यो मुक्तिनाथसम्म छौँ। यता चाहिँ हाम्रो शालिग्राम जुन काली यता हामी अब दामोदर कुण्डको यात्रातर्फ छौँ।
हो, शालिग्राम हो, शालिग्राम हो, यो दामोदर कुण्ड
दामोदर कुण्डतिर चाहिँ हजुर, दामोदर कुण्ड हामी कालीदेखि कालीगण्डकीदेखि दामोदर कुण्ड गर्ने यात्रामा चाहिँ हामीले विभिन्न भगवान् विष्णुको अवतार मानिने शालिग्राम विभिन्न धर्मशास्त्रहरूमा अत्यन्त महत्त्व बोकेको, जुन शालिग्राम बिना हिन्दू मन्दिरमा प्राण प्रतिष्ठा हुँदैन, जुन शालिग्राम बिना मन्दिर अपूर्ण रहन्छ, त्यस्तो शालिग्रामहरू यहाँ विभिन्न रूपमा विभिन्न शैलीहरूमा दर्शन गर्न सकिरहेका छौँ, दर्शन गरिराखेका छौँ।
हो, हो पाइन्छ। हो, कति छ शालिग्राम यहाँ?
यो शालिग्राम 1.25 लाख भनेर हामीले सङ्कल्पको साथ यो श्री स्वामीजी महाराजको, श्रीधराचार्य स्वामीजी महाराज जो 6 विषयको आचार्य गर्नुभएको थियो, हजुर, उहाँको नै नाममा यो शालिग्राम सङ्ग्रहालय रहेको छ।
हजुर,
उहाँको सङ्कल्पहरूलाई पुरा गर्नको लागि उहाँको उत्तराधिकारीहरू, उहाँको शिष्यहरूले, प्रशिष्यहरूले सङ्कल्प गरेर मुक्तिनाथ बाबा लगायत स्वामी ऋषि प्रपन्नाचार्यद्वारा सङ्कल्प भएर 1.25 लाख शालिग्राम संरक्षण गर्नको लागि नदीमा हामीले संरक्षण सबै मिलेर नदीमा संरक्षण गरौँ। यदि नदीमा संरक्षण गर्न हामीले सकेका छैनौँ भने भोलि देख्नको लागि कहाँ कस्तो हुन्छ त शालिग्राम भन्दाखेरि यहाँ आएर सबैले दर्शन गर्न मिलोस् सबैलाई भन्ने उद्देश्यले 1.25 लाख शालिग्राम सङ्ग्रहालय गर्ने भनेर राखिएको हो र यहाँ 1.25 लाख शालिग्रामहरू दर्शन।
यहाँ चाहिँ शालिग्रामको विभिन्न प्रकारहरू भेटिन्छ है।
हजुर,
यो चाहिँ
यो गुफा चाहिँ पूर्ण मानवद्वारा निर्मित गुफाहरू हो। यति बेला हामी जमिनदेखि 150-200 मिटर मुनि छौँ।
हजुर, यहाँभन्दा माथि चाहिँ 150 मिटर माथि छ यो ठाउँ।
यो चाहिँ शालिग्राम मन्दिर हजुरहरूले देख्नुभएको माथि हजुर पहाड छ
हजुर है, यो चाहिँ दामोदर कुण्ड।
पनि राखिएको छ। यो दामोदर कुण्ड हो। दामोदर कुण्डमा 3वटा कुण्ड छन्।
हजुर,
हो, त्यो नै कुण्डलाई हामीले यहाँ दर्शन गराउनको लागि सानो आकृति दिएको छ।
प्रयास। दामोदर कुण्ड रहेछ। पानी छ सबै यहाँ। यो भित्र 1.25 लाख चाहिँ शालिग्राम छ है यहाँ।
हजुर, यो चाहिँ श्री स्वामी श्रीधराचार्य खण्ड हो। यसमा चाहिँ विभिन्न स्फटिक मणिहरू, रत्नहरू, मुगाहरू, त्यसै गरेर विभिन्न खालका शङ्खहरू, समुद्रमा पाइने, गण्डकीमा पाइने विभिन्न जुन लोप हुन लागेका छन् अथवा जुन अमूल्य, जसको कुनै मूल्य गर्न सकिँदैन त्यस्ता रत्नहरू, त्यस्ता ऊहरू यहाँ राखिएको छ सङ्ग्रहालयमा।
हजुर, कावरी शिला रहेछ, चाँदी शिला,
हजुर, चानी शिला, काभेरी शिला, अभय मुद्रा, मोती हैन, स्फटिक मणिक, यो ताप्लेजुङको फटिक, चोबारको फटिक, यस्तै गरेर यो यिनी ढुङ्गाहरू चाहिँ गुफा निर्माण गर्ने बेलामा, यही गुफा निर्माण गर्ने बेलामा मिलेका पत्थरहरू छन्।
शालिग्राम माला। हजुर हजुर, ढुङ्गाहरू यहाँ चाहिँ
र यिनीहरू चाहिँ सम्पूर्ण हाम्रो परम्परागत या यज्ञ यज्ञादिहरूमा प्रयोग हुने श्रुक श्रुबुद्धि आदि लगायतका सम्पूर्ण सामग्रीहरू छन्।
परम्परागत हतियारहरू,
यो गुफा निर्माण यसरी भएको छ।
गुफा हो
यस्तो नै सबै चट्टानहरूलाई हामीले विस्तारपूर्वक फोडेर गराइएको हो।
सङ्कलन गरिएको छ। आजै बत्ती नभएको कारणले गर्दाखेरि यो राम्रोसँग देखाउन पाइएन। र हजुर यदि कोही मुक्तिनाथ जानुहुन्छ भने पहिला यहाँको दर्शन गरेर जानु होला। यो दर्शन गरेपछि म यहाँ आएर छु, उहाँ यसरी बनाएर छु भन्ने चाहिँ सम्पूर्ण कुराहरू थाहा हुन्छ यहाँबाट।
यो बिरौटा आउँछ, यो हजुरको यो त फलेवासहरू पनि सबै आउँछ। यो सेती खोला
सेती खोला यहाँ रहेछ।
है, यसै गरेर ए ल हेर्नुहोस्।
ल, यो चाहिँ थोरै पहाड उकालोतिर आइएछ हामी अहिले।
हजुर हजुर, यो चाहिँ
ओह्रालो ओह्रालो हामी तराई हुँदै गइएछ, अहिले तराईतिर गइएछ अहिले हामी।
यो चाहिँ घुमाउरे घाट हो।
हो, घुमाउरे घाट हो यो है, घुमाउरे घाट हो।
यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो लामो पुल, झोलुङ्गे पुलहरूको पनि त्यहाँ नक्सामा देखाइएको छ।
हो,
र यो देवघाट धाम हो।
यो देवघाट धाम चाहिँ यहाँनिर रहेछ है।
देवघाट धामको यो ब्रिजहरू सम्पूर्ण देवघाट धामको मन्दिरहरू, यो नारायणी बजार सबै दर्शन गर्न सकिन्छ।
हो, नारायण बजार हो, सबै कुराहरू देखाइएको छ, दर्शन गर्नु सकिन्छ है यहाँ। यहाँको बारेमा अझ हजुरलाई प्रश्न पारिदिनका लागि दुई शब्द भनिदिनुहुन्छ यहाँले।
यो शालिग्राम सङ्ग्रहालयको अब हजुरहरूले यत्किञ्चित रूपमा त दर्शन गरिसक्नु भएको नै छ र जति पनि हजुरहरूलाई उहाँद्वारा आफ्नो हजुरहरूले भिडियोद्वारा दर्शन गर्नुभयो, यसलाई प्रत्यक्ष रूपमा दर्शन गर्नुभयो भनिसकेपछि एकपटक आएर अवलोकन गर्नुभयो भने पछाडि यसलाई कुनै पनि बताउन आवश्यक रहँदैन। सकेसम्म त उहाँको यो भिडियोले नै आफै बोलिराखेको छ, यो भिडियो नै आफै बोलिराखेको छ, जुन मानव निर्मित सयौँ फिट सयौँ मिटर मुनि जमिनद्वारा खुदेर गराइएको विश्वकै पहिलो शालिग्राम सङ्ग्रहालय, जहाँ विभिन्न शालिग्रामहरू विभिन्न शिलाहरूको स्थापना गरिएको छ। र यो नेपालको मात्र नभएर यो सारा ब्रह्माण्डहरूको नै सम्पूर्ण हिन्दू धर्मावलम्बी तथा सम्पूर्ण आस्तिकजन तथा सम्पूर्ण यो प्राचीन संस्कृति लगायत सम्पूर्ण प्राचीन इतिहासहरूसँग जोडिएका कुराहरूको संरक्षण यो शालिग्राम सङ्ग्रहालयले एकदम भूमिका निभाइराखेको छ।
हस्, ल यो ठाउँलाई चाहिँ हजुरहरू एकचोटि घुम्न आउनु, यो ठाउँलाई प्रमोट गर्नु र यो ठाउँको विकास गर्ने जिम्मा हजुरको र हाम्रो काँधमै छ। र यो ठाउँ बाउलुङ नगरपालिका वडा नम्बर 4 कुणुले फेदी भन्ने ठाउँमा छ। र एकचोटि यो यहाँ म हजुरलाई यसको लोकेसन चाहिँ हजुरको डिस्क्रिप्सनमा पनि म दिन्छु र है। यहाँ चाहिँ यो सम्पूर्ण कुराहरू यो कोद्वारा निर्मित भयो, कसले निर्मित गर्यो, कहिले निर्मित गर्यो, एकचोटि आएर घुम्नु। शालिग्राम सङ्ग्रहालय हो, यहाँ झन्डै झन्डै 1.25 लाख शालिग्रामहरू रहेको उहाँले बताउनु भएको छ हामीलाई। प्यागोडा शैलीको मन्दिर।
यो श्री मन्दिरमा चाहिँ 24,000 श्रीराम श्रीराम ढुङ्गा, श्रीराम श्रीराम शिलामा चाहिँ प्रत्येक शिलामा श्रीराम लेखेर जुन एउटा श्रीरामलाई एक परिक्रमा गर्ने भने ब्रह्माण्ड परिक्रमा गरेको पुण्य आर्जन गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेछ। र यहाँ त 24,000 श्रीराम श्रीराम शिला छन्। रामायणमा पनि 24,000 नै श्लोकले अङ्कित गर्नुभएको छ। र यहाँ भगवान् विष्णुका 24 अवतार, आचार्यहरूका, लक्ष्मीजीहरूका, अनि 27वटा झ्याल, 27वटा नक्षत्र छन्। अनि त्यस्तै गरेर द्वारहरू अनि कुणाहरू सबै यो चाहिँ जुन हाम्रो ब्रह्माण्डको ज्यामिति छ त्यसै ज्यामितिमा आधारित भएर बनेको यो अत्यन्त कलाहरू लुकेको, कलाहरू देखिएको सूक्ष्म, यसलाई राम्रोसँग निहाल्नको लागि, राम्रोसँग दर्शन गर्नको लागि हजुरहरू आएर दर्शन गर्नुहोला।
प्रत्येक टुँडालहरूमा छुट्टा छुट्टै कला आकृतिहरू पनि देख्न सकिन्छ हामीले। मैले यो क्यामेरामा त के देखाउनु, हजुरले आफै आएर एकचोटि दर्शन गर्नु, हेर्नु। यहाँ नै हो यो। तल चाहिँ यो सबै कुँडुले फाँट हो यो, कुँडुलेको फाँट गाउँ हो यो।
हजुर हजुर, कुनुलेको गाउँ हो। हजुर
बागलुङ बजार चाहिँ यता पर्छ, यहाँबाट दाहिने साइड बागलुङ बजार पर्छ। र यहाँबाट बागलुङ बजार जम्मा 3 किलोमिटर होला है, जम्मा झन्डै 3 किलोमिटर मात्र छ, धेरै टाढा पनि छैन।
हजुर
प्रत्येक टुँडालहरूमा आकृति छुट्टा छुट्टै छ। प्रत्येक ढुङ्गाहरूमा यहाँ श्रीराम श्रीराम लेखिएको छ, कुनिएको छ, देख्न सकिन्छ हामीले। प्रत्येक टुँडालहरूमा छुट्टा छुट्टै आकृति र छुट्टा छुट्टै देवी देवताको नाम पनि छ यहाँ।
हजुर,
वासुदेव, दामोदर, पद्मनाभ, ऋषिकेश है, अनि प्रद्युम्न, प्रत्येक प्रत्येक देवताहरूको पनि नाम रहेको छ यहाँ।
प्रद्युम्न। हजुर
र यो चाहिँ भजन मण्डली,
हजुर,
हजुरहरूको भजन मण्डप हो यो। यहाँ चाहिँ कहिले कहिले हुन्छ भजनहरू?
नित्य नै हुन्छ यहाँ बिहान बेलुका।
ए
अहिले जुन पुरानो मन्दिर देख्नुभयो तल, त्यो मन्दिरमा चाहिँ भगवान् हुनुहुन्छ अहिले।
हजुर हजुर
त्यो भगवान् यहाँ पनि शालिग्राम विश्वकै सबैभन्दा ठुलो शालिग्राम भनेको 350 किलोग्रामको शालिग्राम त भित्र हुनुहुन्छ, नित्य आराधना त हुन्छ।
हजुर
तर मूल विग्रह जुन यहाँ आउनु नै हो, उहाँ चाहिँ भगवान् अहिले तल हुनुहुन्छ। यहाँको प्राण प्रतिष्ठा, शुभारम्भ, उद्घाटन जे भनौँ त्यो चाहिँ अहिले भइसकेको छैन।
हजुर हजुर
अहिले हुने भनेको थियो, यही हाम्रो कोरोनाको कारणले गर्दा हुन सकेन।
कोरोनाको कारणले गर्दाखेरि यो चाहिँ बिस्तारै अझ निर्माणाधीन छ, पूर्ण निर्माण भइसकेको छैन अझ। झन्डै झन्डै 80% 90% चाहिँ निर्माण भइसक्यो।
हजुर, लगभग अन्तिम आमाको गरुडा स्तम्भ भनिन्छ।
अब यो चाहिँ गरुड स्तम्भ हो तामाको है। माथि चाहिँ यो तिनवटा के हो यसको अर्थ?
हजुर, यो गरुडा स्तम्भको आकृति हो। यसमा चाहिँ भगवान् विष्णुको वाहन गरुडा स्तम्भ चाहिँ यहाँ भगवान्को कैङ्कर्यको लागि, भगवान्को सेवाको लागि यहाँ उपस्थित भएर बस्नुभएको छ।
ए गरुड स्तम्भको गरुड स्तम्भ हो।
यहाँ गरुडा स्तम्भमा नै नित्य भोगहरू, भगवान्लाई लगाएको प्रसादहरू उहरू सबै गरिन्छ।
हजुर,
यसको पनि पूजा अर्चना गर्ने विविध विधानहरू छन्।
एकदमै राम्रो छ यो ठाउँ। त्रिनाथ वेद विद्याश्रम सांस्कृतिक माध्यमिक विद्यालय पनि छ। यहाँ चाहिँ वेद पढाइ पनि हुन्छ है। र यो तिरुपति धाम श्री श्री धाचार्य शालिग्राम सङ्ग्रहालयमा हजुरहरू घुम्न आउनुहोस्, इन्जोय गर्नुहोस्, एकदम राम्रो छ है, बवाल छ यो ठाउँ चाहिँ। म अहिले यो तिरुपति धामबाट निस्केँ र यो बागलुङबाट झन्डै 3 किलोमिटर मात्र छ, धेरै टाढा पनि छैन। यो शालिग्राम सङ्ग्रहालय पनि भनेर चिनिन्छ यहाँ। र कालीगण्डकीको मुहान वा पाउबाट यो कालीगण्डकीको अन्त्य कहाँसम्म भएछ, कालीगण्डकी कहाँसम्म बोल्छ यसलाई भनेर पनि सबै यहाँ देखाइएको छ है। र यो गेटबाट चाहिँ राइट साइड, र यहाँबाट पनि के हुन्छ भन्दा पञ्चकोट धाम जान सकिन्छ है। माथि चाहिँ यहाँ माथि फेरि पञ्चकोट धाम छ र पञ्चकोट धाममा पनि जान सकिन्छ यहाँ माथि। फाइनली म बागलुङ बजार आएँ है। बागलुङ बजारको यो उपल्ला चौर हो, यहाँबाट चाहिँ हजुर पञ्चकोट जान सकिन्छ। थोरै बाटो कति छ यहाँनिर। यहाँबाट राइट साइड गयो भने चाहिँ हजुरको बागलुङ बजार छिर्छ र लेफ्ट साइड गयो भने चाहिँ हजुरहरू सिधै तल मन्दिर निस्किनुहुन्छ है, बागलुङ कालिका मन्दिर। म हजुरलाई बाघको शालिगसम्मको यात्रा गराउँछु यहाँबाट। बाघको शालिग हेर्न सकिन्छ यहाँ।
फाइनली हामी बागलुङ बजार आइयो र बाक्लो शालिग पनि आइयो। बेनी हुँदै कालीगण्डकी नदीको छेउ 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 शालिग्राम सङ्ग्रहालय हेर्दै बागलुङ आइन्छ है। मेरो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नु नबिर्सिनु होला है। र मेरो युट्युब च्यानल डिरोज भ्लग्सलाई सब्सक्राइब गर्नुहोला।